Hello, hi and नमस्ते, welcome back to my channel. आज फेरि नयाँ दिन नयाँ भिडियो। धेरै लामो समयपछि फेरि पनि मैले मुकब्याङ भिडियो लिएर आएको छु। अनि मुकब्याङ भिडियो जब यो दालखुटी ल्यायो मलाई मुकब्याङ गर्न मनपर्छ, किनभने यो मेरो फेभरेट पर्यो नि त। त्यसले गर्दाखेरि म चाहिँ यो दालखुटी चाहिँ असाध्यै मनपर्छ। यो भएको बेला चाहिँ मलाई मुकब्याङ गर्न मनपर्ने हुन्छ। त्यसले गर्दा मैले अघि पकाएँ अनि मेरो बहिनीले बुहारीले फाटाफुट्टा खिचेको होला, त्यो उसको क्यामेराले खिचेछ सायद, मलाई पठाइदिन्छु दिदी तपाईँकोमा लगाउनु ल भन्दै थियो होइन। अनि अब त्यो भिडियो र यो मुकब्याङ भिडियो त मैले एकै ठाउँमा लगाएँ भने त लामो हुन्छ। त्यसले गर्दा मैले चाहिँ आज यो फेरि मुकब्याङ भिडियो चाहिँ छुट्टै बनाउने निर्णय गरेर मुकब्याङ भिडियो बनाउँदैछु। आशा छ यहाँहरूले मन पराइदिनु नै हुनेछ होइन। आज मैले मुकब्याङ भिडियोमा केही छैन, गर्मी छ, असाध्यै गर्मी होइन। अनि त्यसले गर्दाखेरि यो तोरीको बारीको साग सब्जी भइहाल्यो, यो चाहिँ टमाटर किनेको बारीको धनियाँको अचार भइहाल्यो। यो हजुरहरूलाई थाहा छ त फेभरेट। मैले यो विन्टरमा त खान्छु भने समरमा त नखाने मलाई कुरै भएन होइन। यो अरू भिडियो नबनाउँदाखेरि पनि मैले खाने हो यो चाहिँ, र अनि भिडियो बनाउँदा त छुटाउनै नहुने होइन यो मैले। अनि यो चाहिँ भयो दालखुट्टी। अनि मलाई चाहिँ आज यहाँनिर यो कोक खोकी चलाखेरि यो कोक चाहिँ खानुहुन्छ भनेर भन्छ, कहाँसम्म सत्य हो होइन। र म चाहिँ आज यो कोक चाहिँ खानुपर्ने हुन्छ मामसँग। र अब चाहिँ ढिला नगरिकन मैले खानु सुरु गरेँ मेरो फेभरेट दालखुट्टी। असाध्यै मनपर्छ दालखुट्टी भनेपछि त खै किन हो है। र हेर्नु न, आफ्नै हातले पकाएको, भेनाजीले पुरै ल्याएर पोलपाल गरिदिनु भयो आज होइन। अनि आफ्नै हातले अनि यसरी सादा खालको पकाउँछु। हजुरहरूले चाहिँ कसरी पकाउनुहुन्छ थाहा भएन होइन, तर म चाहिँ यसरी पकाएकै मलाई चाहिँ एकदम मिठो लाग्छ नि त, त्यही भएर मैले चाहिँ यसरी नै पकाउने गर्छु। लिएँ है त। मुखमा लाउने बित्तिकै बिल्ने भएछ होइन, तातो। मैले कस्तो पिरो छ यो खोर्सानी, यो खोर्सानी चाहिँ मैले तेलमा आल्टाङ उल्टुङ गरेको के। मार्यो मार्यो मार्यो, पिरो भयो। बेला ढोका खोलिदिनु। आमामा थोरै पिरो होइन यो खोर्सानी, बाफ्रे। के खानु जहिले पनि सेटअप गऱ्यो, एउटा एउटा मिस्टेक भइहाल्ने है। के के भन्छ, भिनाजुलाई पनि गरौँ न यहाँनिर भनेको मान्नै मान्नु भएन। आउनु न एकछिन देखाउनु, आउनु त तपाईँ पनि मुकब्याङ गरौँ भनेको, म के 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 खाएर अघाएँ भन्नुभयो क्या। अनि क्या मिठो भएछ है भेना। कम्ती मिठो भएन, भोक पनि लागेको फेरि। यो खोर्सानीले चाहिँ मान्छे मार्ने रहेछ, अनबिलिएबल क्या, यस्तो पिरो। आमामामा, अर्को परेको पनि बाजे रहेछ यो त। आमामामा, सकिनँ म त त्यो खोर्सानी त, एकैचोटि खाने बित्तिकै मुटुमा पुग्यो। यो खोर्सानीले त मान्छे मार्ने खालको खोर्सानी रहेछ। कस्तो दामी। यो खोर्सानी त झन्डै माऱ्यो भएन, झन् झन् मारेर खोर्सानी रहेछ, मुटुमै पुग्यो।
सबैजना मुकब्याङ गर्नु भन्दा चाहिँ नगर्ने अरे। गर्मीले खानु नसक्ने भने। म चाहिँ भने तर गर्थेँ। कस्तो मिठो भएछ भने। पेट अगाइसक्यो, मुख अगाएन। झर्छ पो त यस्तो, देख्नुभयो? हेर्दा सिपिक्कै पो बनाएँ त मैले त। एकदम मिठो पनि भयो, मन पर्यो, मेरो फेभरेट यो चाहिँ खानेकुरा भएर पनि होला होइन, एकदम मन पर्यो, खाएँ। मुख अगाएको छैन, पेट अगाए पनि अलिक ज्यादा नै ल्याएँ मैले। यतिन्जेलसम्म मेरो मुकब्याङ भिडियो हेरेर हजुरहरूले पनि इन्जोय गर्नुभयो होला भन्दै आजको भिडियोबाट चाहिँ के भन्छ स्किप नगरी चाहिँ हेरिदिनु न ल यो भिडियो चाहिँ भनेर भन्दै आजको भिडियोबाट चाहिँ tata, bye bye, love you.